मलाई आज अँध्यारोमा अनि एक्लै बस्न मन छ। तिम्रो नयाँ घरमा आज झिलिमिली होलान् अनि सबै तिम्रा शुभचिन्तकको जमात होला। केकमाथि त्यहाँ मैन जलेका होलान्, यहाँ त तिम्रो बाबाको मन जलेको छ। तिमी मेरी मुटुको टुक्रा एउटै मात्र छोरी, आज तिम्रो जन्मदिन, ह्याप्पी बर्थडे छोरी। तिमीले केक टुक्राए सँगसँगै ह्याप्पी बर्थडे भन्नुपर्ने हो, तर सँगसँगै मन टुक्राएर भन्दैछु, I hate you छोरी। म बाँचेको थिएँ त बस तिम्रै लागि थियो छोरी। सानैमा नासो भनी तिम्री आमाले टाँसो लगाएर आँखा चिम्लिएपछि मैले कति गरी आफ्नो हाँसो भुली तिम्रो ओठमा मुस्कान ल्याएको थिएँ। मेरो हात समाउँदै हिँड्दै गर्दा बुढेसकालमा तिमी नै मेरो सहारा हुन्छौ भन्ने सोचेको थिएँ, तर तिम्रो उमेर सँगसँगै तिम्रा मागका भेलहरू मैले थेक्नै सकिनँ। तिमीले जिद्दी गरेर किन्छु भनेको पुतली किन्न मैले आफ्नो बुवाको चिनो घडी बेचेँ। मैले हात हत्केलामा हेर्ने समयहरू तिमीलाई दिएँ र सोचेँ यी समयहरू सधैँ यस्तै रहन्छन्। तिमी मेरा आँखाको वरिपरि भइरहन्छौ, तर म गलत रहेछु। जसरी तिमीले आफ्नो मर्जीको पुतली रोजेकी थियौ, त्यसरी नै जीवनसाथी पनि रोज्यौ। ठिकै छ, मैले त्यसलाई गलत भनिनँ, तर तिम्रो बाबा हुँ, तिम्रो लागि सही र गलत पहिलाइदिने अधिकार त थियो होला नि। मसँग भन्दा मेरी छोरी अरू नै कसैको साथमा रमाउन थालेको अनुभव गरेँ, तर पनि म प्राकृतिक नियमलाई कसरी रोक्न सक्छु र? छोरी ठुली भई अब मैले आफ्नो कर्तव्य र भूमिका निभाउने दिन आयो भनेर सोचेर छोरीको खुसीको लागि जीवनसाथी खोजेँ। तर तिमी मसँग दुखी हुँदै कोही अपरिचित व्यक्तिको प्रेम अनि उसँगको विश्वासको कुरा गर्यौ। मेरो विश्वासको अगाडि उसको विश्वासको जग बलियो भयो, मेरो मायाको अगाडि उसको माया बलियो भयो। म त एक बुवा हुँ, के गर्छ, कस्तो मान्छे हो, मैले जत्तिकै माया गर्छ कि गर्दैन, चालचलन कस्तो छ, उसँग गाँसिएको सम्बन्ध पछि छोरीको भविष्य कस्तो होला, स्वार्थी र पापी संसारमा अरूको विश्वास र अरूमा भर कसरी परौँ, को के कस्तो र के हो भन्ने प्रश्नसँगै निराश ल्यायौँ अनि उसको प्रस्तावलाई सिधै स्वीकार्न सक्ने सामर्थ्य ममा थिएन। तिमीले तिम्रो बुवाको बदला उसँग एउटै ओछ्यान साट्यौ। म तिम्रो पक्षमा बोल्छु भनी लरबराएर भए पनि खुट्टा टेक्दै थिएँ, तर तिमीले उसको लागि आफ्नो बुवालाई विरोधी देख्यौ र केही महिनाको मायाको लागि वर्षौँदेखिको बुवाको मायालाई लत्याएर हिँड्यौ। सक्न त म पनि तिम्रो लागि कृत्रिम आमा खोज्न सक्थेँ, तर मैले तिम्रो खुसीको लागि यसो गरिनँ। तर अहिले म ओछ्यानमा परेको कैयौँ दिन भयो, परपुरुषसँग भागेर जाने मेरी छोरीले बुवा कस्तो छ भनेर सोधिन। सबैको पालो आउँछ, एक दिन तिमी पनि आफ्नो सन्तानको अभिभावक बन्नेछौ। अहिलेलाई यति भन्छु। आज तिम्रो जन्मदिन, ह्याप्पी बर्थडे छोरी, बट I hate you.